हेलो, नमस्ते साथीहरू। आज तपाईलाई कम्प्युटर ज्ञान एकाडेमीमा चाहिँ तपाईलाई स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई कम्प्युटर सम्बन्धी फन्डामेन्टल्स ज्ञानहरू चाहिँ म तपाईलाई सेयर गर्नेछु। राम्रोसँगले ध्यान दिएर हेर्नुहोला, पुरा भिडियो हेर्नुहोला। भिडियो चाहिँ अलिकति लामो हुनेछ, केही समय दिएर तपाईहरुले हेर्न सक्नुहुनेछ। पहिलो छ कम्प्युटर के हो त? तपाईले राम्रोसँगले हेर्न सक्नुहुन्छ। यहाँनिर सबै मैले भिडियो राखेको छु। तपाईलाई यदि नबुझेको खण्ड भए चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। अब पहिलो प्रश्न छ कम्प्युटर के हो? कम्प्युटर एउटा इनपुट, प्रोसेसिङ, स्टोरेज र आउटपुट डिभाइस हो। अब यो कम्प्युटरले के के काम गर्छ त? अब कम्प्युटर भन्नाले के बुझिन्छ, कम्प्युटरले के के काम गर्छ भन्ने कुरामा जाउँ हामी। तपाईले यहाँ राम्रोसँगले हेर्न सक्नुहुन्छ। कम्प्युटर एउटा इलेक्ट्रोनिक मेसिन हो। कम्प्युटर एउटा इलेक्ट्रोनिक उपकरण हो जसले डाटा प्रशोधन गर्छ र निर्देशन अनुसार कार्य गर्दछ। यसले डाटालाई भण्डार गर्न र पुनः प्राप्त गर्न र प्रक्रिया गर्न सक्छ। कम्प्युटरको मुख्य कार्यहरू निम्न छन्, जस्तै इनपुट लिने। लिनेमा चाहिँ के के पर्छ त? जस्तै किबोर्ड, माउस जस्ता उपकरणहरू पर्छ। र प्रशोधन गर्नको लागि गणना प्रदर्शन गर्दै वा निर्देशनहरूका आधारित नियमहरू। र भण्डारणको लागि चाहिँ भविष्यमा प्रयोगको लागि डाटा राख्ने, जस्तै हार्ड ड्राइभ, एसएसडी जस्ताहरू पर्छ। र आउटपुट नतिजाहरू प्रदर्शन गर्दै मोनिटर, प्रिन्टर जस्ता आउटपुट उपकरणहरू पर्छ। र अर्को रहेको छ कम्प्युटर, यो पनि मेन टपिक हो, कम्प्युटर हार्डवेयर एन्ड सफ्टवेयर। यसमा चाहिँ के फरक छ त? हार्डवेयर एउटा के हो भने कम्पोनेन्ट्स हो र त्यसमा विभिन्न इन्क्लुड गरिएको हुन्छ, जस्तै CPU, RAM, storage, input, output, यी सबै मिली हार्डवेयर र सफ्टवेयरको मद्दत गर्न सक्छ। अनि अब तपाईले यहाँ नेपालीमा पनि राम्रोसँगले हेर्न सक्नुहुन्छ। हार्डवेयर कम्प्युटरको भौतिक सामानहरू समावेश छ। केन्द्रीय प्रशोधन इकाइ CPU भइहाल्यो। यदि हामीमा CPU छैन भने चाहिँ हामीले कुनै पनि सामानहरू इनपुट आउटपुट लगाए पनि हामीले चलाउन सक्दैनौँ। र अर्को छ मेमोरी। अब मेमोरीमा ऱ्याम चाहिँ अहिले यो ऱ्याम चाहिँ किन प्रयोग गरिन्छ त भन्दा जस्तै अस्थायी भण्डारणको लागि जति पनि हामीले डाटाहरू बनाउँछौँ, जति पनि हामीले फाइलहरू बनाइरहेका हुन्छौँ, त्यो फाइलहरूको लागि चाहिँ अब यसले सञ्चालन गर्नको लागि र यसलाई कसरी चलाउने, कुन तरिकाले चलाउने, कति छिटो चलाउने, कति ढिलो चलाउने, त्यसको लागि प्रयोग गर्छौँ। यसमा चाहिँ कुनै पनि डाटाहरू चाहिँ तपाईँको रहँदैन, भण्डारण भएर यसमा रहने काम चाहिँ गर्दैन। र अर्को छ भण्डारणहरू यन्त्र, जस्तै हार्ड ड्राइभहरू, हार्ड ड्राइभ, एसएसडी, यिनीहरू चाहिँ दीर्घकालीन डाटाहरू भण्डारणको लागि हो। एकचोटि हामीले बनाएर राखिसकेको डाटालाई चाहिँ हामीले पछिल्लो समयहरूसम्म पनि राम्रोसँगले हेर्नको लागि सक्छौँ। र अर्को इनपुट उपकरण, जस्तै किबोर्ड, माउस, स्क्यानर, जोयस्टिक, यिनीहरू चाहिँ तपाईँको इनपुटमा पर्छ। जति पनि यो इनपुट भन्नाले चाहिँ के बुझिन्छ भन्दा हामीले कम्प्युटरमा लगाएर कम्प्युटरलाई चलाउनको सहायता गर्छौँ, त्यसलाई चाहिँ हामी इनपुट भन्छौँ। र आउटपुट मोनिटर, प्रिन्टर, हामीले बनाएको विभिन्न डाटाहरू जस्तै सो गर्ने, प्रिन्ट गर्ने र त्यसलाई आफूले प्रिन्ट गरेर निकाल्ने ती डाटाहरूलाई चाहिँ हाम्रो आउटपुट भन्छ। जस्तै अर्को छ software, system software, application software. यसमा चाहिँ दुई किसिमको सफ्टवेयर पाउन सकिन्छ। सिस्टम सफ्टवेयरभित्र चाहिँ operating system OS, Windows, Mac OS, Linux जस्ताहरू चाहिँ यसमा यिनीहरूले चाहिँ हाम्रो एप्लिकेसन सफ्टवेयरहरू चलाउनको लागि चाहिँ यसले के गर्छ त सबैभन्दा ठुलो भूमिका खेल्छ। र यदि हामीसँग ओएस छैन भने चाहिँ हामीले कुनै पनि एप्लिकेसनहरू चलाउन चाहिँ सक्दैनौँ। जस्तै म्याक ओएस, लिनक्स, अब यो के केमा प्रयोग गरिन्छ? अब यहाँ नेपालीमा मजाले हेर्न सक्नुहुन्छ। हार्डवेयरलाई कार्यहरू कसरी गर्ने भनेर बताउने कार्यक्रमहरू वा निर्देशनहरू सफ्टवेयरमा विभाजित छ। सिस्टम सफ्टवेयर जस्तै विन्डोज, म्याकओएस, लिनक्स जस्ता अपरेटिङ सिस्टमहरू ओएसमा जसले हार्डवेयर प्रबन्ध गर्छ, अनुप्रयोग चलाउनको लागि वातावरण प्रदान गर्छ। मजाले बुझ्न सक्नुहुन्छ। एप्लिकेसन सफ्टवेयर वा प्रोसेसर, ब्राउजर, गेम जस्ता प्रोग्रामहरू जसले प्रयोगकर्तालाई विशेष कार्य गर्न मद्दत गर्छ। राम्रोसँगले हेर्न सक्नुहुन्छ। र एप्लिकेसन सफ्टवेयरहरूमा चाहिँ हामीले जस्तै विभिन्न डिजाइनिङहरू बनाउने, विभिन्न गेमिङहरू भयो, हरेक कुरा सफ्टवेयरहरू चाहिँ हामीले युज गर्न सक्छौँ। त्यो चाहिँ एप्लिकेसन सफ्टवेयरभित्र पर्छ। बेसिक कम्प्युटर अपरेसन। अब यहाँ फर्स्ट त हाम्रो बुटिङ चाहिँ, त्यस पछाडि सटडाउन, अर्को भनेको फाइल म्यानेजमेन्ट। अब कसरी गर्ने? आधारभूत कम्प्युटर सञ्चालनहरू। कम्प्युटरका आधारभूत सञ्चालनहरू चाहिँ के के छन्? बुटिङ, जस्तै अपरेटिङ सिस्टम लोड गरेर कम्प्युटरलाई सुरु गर्ने। कम्प्युटरलाई सुरु गर्नको लागि अपरेटिङ सिस्टम अनिवार्य छ। यदि हामीले कम्प्युटर चलाउनको लागि अपरेटिङ सिस्टम युज गरेका छैनौँ भने चाहिँ कम्प्युटर चलाउनको लागि हामी सक्दैनौँ। र अर्को छ बन्द गर्ने। कम्प्युटरलाई बन्द गर्नको लागि डाटा सुरक्षित र हार्डवेयर सुरक्षित भनी सुनिश्चित गर्न कम्प्युटर राम्रोसँग बन्द गर्नुहोस्। किन भन्दा कम्प्युटर हामीले चलाइसकेपछि हाम्रो डाटाहरू कुनै बेला केही पनि हुनसक्छ र त्यो डाटालाई हामीले सेभ गरेर सुरक्षित हामीले बन्द गर्न सक्छौँ। अर्को भनेको फाइल व्यवस्थापन, व्यवस्थित भण्डार र भण्डारका उपकरणहरू फाइल पुनः प्राप्ति। अब जस्तै हामीले बनाएका डाटाहरू चाहिँ कुन फोल्डरमा सेभ गर्ने र कसरी सेभ गर्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ। र अर्को छ अपरेटिङ सिस्टम। ध्यान दिएर हेर्नु होला। अपरेटिङ सिस्टममा जस्तै विन्डोज, अर्को छ म्याकओएस, अर्को छ लिनक्स। र नेपालीमा हेर्न सक्नुहुन्छ ओएसको बारेमा के। ओएस एउटा सफ्टवेयर हो जसले प्रयोगकर्तालाई कम्प्युटरसँग अन्तर्क्रिया गर्न अनुमति दिन्छ। सामान्य ओएसमा समावेश हुन्छ। अब विन्डोज व्यक्तिगत कम्प्युटरको लागि प्रयोग ओएस हो। यो भनेको चाहिँ पर्सनल कुनै पनि व्यक्तिले चलाइरहेको कम्प्युटरमा चाहिँ तपाईँको विन्डोज प्रयोग गरिन्छ। र म्याकओएस चाहिँ के हो भने तिनीहरू कम्प्युटरका लागि एप्पलले अपरेटिङ सिस्टम जस्तै एप्पलले बनाएको अपरेटिङ सिस्टम हो भने लिनक्स एक खुल्ला स्रोत हो जसले सर्भर प्रयोगकर्ताहरूलाई चाहिँ सर्भर प्रयोगकर्ताहरूको लागि प्रयोग गरिन्छ लिनक्स चाहिँ। यो तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ। सर्भर भन्नाले चाहिँ तपाईँको अब कुनै पनि कम्पनीले 100वटा सिस्टम चलाउनु छ, त्यो 100वटा सिस्टमलाई चाहिँ एकैसाथ चलाउनु पर्ने छ भने त्यसको लागि चाहिँ हाम्रो लिनक्सको प्रयोग हुन्छ। र अर्को भनेको types of system, types of software, system software, application software। अब तपाईँले नेपालीमा हेर्न सक्नुहुन्छ। प्रणाली सफ्टवेयर हार्डवेयर प्रबन्ध गर्दछ र अनुप्रयोग सफ्टवेयर जस्तै अपरेटिङ सिस्टम, उपकरण भण्डारहरू चलाउनको लागि आवश्यक कार्य प्रदान गर्दछ। एप्लिकेसन सफ्टवेयर प्रयोगकर्ताहरूको लागि विशेष कार्यहरू गर्दछ जस्तै माइक्रोसफ्ट वर्ड, अफिसदेखि लगेर फोटोसप, इलस्ट्रेटर यस्ता सफ्टवेयर, विभिन्न सफ्टवेयरहरू पर्दछन् एप्लिकेसन।